नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष दर्पणको माध्यमबाट हामीलाई देश विदेशबाट हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। साथमा जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर नारीहरूको महान चाड हरितालिका तीज मनाइरहँदाखेरि यो हरितालिका तीजको नेरो फेरोमा रहेर हामीले तीजको विषयमा यहाँहरूलाई जानकारी दिइसकेका छौँ। र अब हामी आजको एपिसोडमा ऋषि पञ्चमीको व्रत किन गर्नुपर्दछ, ऋषि पञ्चमीको व्रत कसरी गर्दाखेरि फल प्राप्ति हुन्छ, ऋषि पञ्चमीको व्रत गर्नुको अर्थ र उद्देश्य के हो, के वास्तवमै ऋषि पञ्चमीको व्रत नारीले मात्रै गर्ने हो कि पुरुषहरूका लागि पनि उपयोगी छ, यस विषयमा शास्त्रको नजिक रहेर मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो धर्म कर्म संस्कृति यदि हामीले जानिएन भने भोलिको अर्को पुस्ताले पक्कै पनि जान्न सक्दैन। तसर्थ यस्ता धर्म संस्कृति र ज्ञानको विषयमा हामीले यहाँहरूलाई समय समयमा जानकारी दिने गरिरहेका छौँ। पक्कै पनि आजको भिडियो एउटा महत्त्वपूर्ण भिडियो हुनेछ। तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, ऋषि पञ्चमीको व्रत तीजको पर्सिपल्ट अर्थात् तीजको भोलिपल्ट गणेश चौथीको व्रत हुन्छ र पर्सिपल्ट ऋषि पञ्चमीको व्रत बस्ने गरिन्छ। नारीहरूले ऋषिको पूजा किन गर्ने, पहिलो कुरा तपाईँले बुझ्नुपर्छ। यसलाई चाहिँ धर्मशास्त्रले के भनेको छ भने नारी र ऋषिहरूको गुण बराबर छ। ऋषिहरू पनि संसार सृष्टिका सर्जकहरू हुन्। दर्शक महानुभावहरू, ऋषिहरू ज्ञानका सर्जकहरू पनि हुन्। ऋषिहरूबाट ज्ञानको जन्म भएको छ, ऋषिहरूबाट सृष्टिको आरम्भ भएको छ। तसर्थ ऋषिहरू पनि हाम्रो मातृवत भनेको चाहिँ आमा जस्तै हुन्। त्यस कारणले गर्दा नारी जति महान नारीहरूले यस पृथ्वीमा जन्म लिएका छन् ती सबै नारीहरूले पनि सृष्टि गर्दछन्, आमा बन्दछन्। तसर्थ नारी र ऋषिमा चाहिँ सृष्टि गर्न सक्ने बराबर गुण व्याप्त रहेको हुनाले नारीहरूले ऋषिको पूजा गर्ने गर्दछन्। ती पूजा गर्ने ऋषिहरू कस्ता छन् त? सर्वप्रथम त म आजको दिनमा तपाईहरूलाई सातवटा ऋषिको विषयमा जानकारी गराउँदछु। कश्यपोत्रिर् भारद्वाजो विश्वामित्रो थ गौतम जमदग्निर्वशिष्ठश्च साध्वी चैवाप्यरुन्धती। सातवटा ऋषिहरू मध्येका पहिला ऋषि भनेका कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ गरेका यी सातवटा सप्त ऋषिहरू हुन्। र यो पञ्चमीको दिनमा यिनै ऋषिहरूको उपासना हामीहरूले गर्ने गर्दछौँ। र यो सप्त ऋषिसँग सहित भएकी शक्ति स्वरूपा अरुन्धतीलाई हामीले बीचमा स्मरण गरेर पूजा गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, यो त ऋषिहरूको नाम भयो। अब यो सप्त ऋषिको व्रत अथवा ऋषि पञ्चमीको व्रत केवल नारीले मात्रै गर्ने व्रत होइन, यो व्रत पुरुषले गर्न पनि त्यत्तिकै आवश्यक छ। तसर्थ शास्त्रहरूले के भन्दछन् भने ऋषि पञ्चमीको व्रत नारी एक्लैले बसेर पूजा गर्नुभन्दा स्त्री र पुरुष अथवा पति र पत्नी सँगै बसेर यदि ऋषि पञ्चमीको पूजा गरे भने तिनको घरमा कहिल्यै पनि गृहस्थ आश्रममा समस्या पर्ने छैन। तिनीबाट जन्मेका सन्तान सन्ततिहरू साँच्चीकै सप्त ऋषि जस्तै तेजिला, ज्ञानवान र शान्तवान भएर जन्मनेछन्। दर्शक महानुभावहरू, अहिलेको समयमा हामीलाई धनभन्दा पनि आध्यात्म र शान्तिको आवश्यकता छ। आज तपाईँले देख्नुभएको छ, धन सम्पत्ति प्रशस्तै भएको घरमा पनि आज आमा बुवाहरू अपमानित हुनु परेको छ। अहिले जन्मेका धेरै बालबच्चाहरूले आमा बुवाले भनेको कुरालाई नमानिरहेको अवस्था छ। यदि भोलिका दिनमा पनि यस्तै तरिकाको समाजको कल्पना हुँदै गयो भने पक्कै पनि यो हाम्रो समाज दुर्घटनामा पर्न जान्छ र हामीले आफ्नो आमा बुवा र आफूलाई चिन्न सकिएन भने दर्शक महानुभावहरू, हामीले कमाएको पैसाको धनको कुनै अर्थ रहन सक्दैन। त्यस कारणले गर्दा प्राचीन ऋषि पद्धतिले यो कुरा जान्नुभएको थियो कि कलियुगमा अब यस्ता किसिमका समस्या हुन्छ। कलियुगमा श्रीमान श्रीमती बीच धेरै झगडा हुन्छ। कलियुगमा श्रीमान श्रीमती बीच पनि एकअर्कामा विश्वास हुँदैन। कलियुगमा जन्मेका मानवले आफ्नो आमा बुवालाई आफ्नो सन्तानलाई कस्तो बनाउने भन्ने कुराको पनि हेक्का गर्दैनन्।
यस्तो अध्यारो समयमा पक्कै पनि ऋषि पञ्चमीको व्रत गरे भने यिनीहरूबाट सात्विक गुण, सत्व गुणले परिपूर्ण भएका सन्तानले जन्म लिनेछन् र त्यस्ता सन्तान सन्ततिले देश, राष्ट्र, समाज र आफ्नो माता पितालाई पक्कै पनि सम्मान गर्न सक्नेछन्। यस्तो किसिमको कल्पना गरेर यो ऋषि पञ्चमीको व्रत गर्ने चलन आएको छ। तसर्थ ऋषि र नारी भनेको एउटा सृष्टिको सर्जकको रूपमा धर्मशास्त्रले लिएको छ। त्यस कारणले गर्दाखेरि अब यो ऋषि पञ्चमीको व्रत गर्नका लागि तीनवटा चिजको शुद्धिकरण हुन आवश्यक हुन्छ। पहिलो भनेको मन शुद्धि, दोस्रो भनेको शरीर शुद्धि र तेस्रो कुरा भनेको चाहिँ भोजन शुद्धि। तपाईँ व्रतालु हुनुहुन्छ भने धेरै महत्त्वपूर्ण कुरा छ, यो नजानेसम्म तपाईँले व्रत बस्नुको कुनै औचित्य छैन। त्यस कारणले गर्दा सर्वप्रथम एक नम्बरमा भनेको के हुनु पर्यो? मन शुद्धि हुनु पर्यो। हामीले कुनै पनि व्रत गर्दाखेरि यदि आफ्नो शरीरभित्र, मनभित्र तपाईँलाई चाहिँ त्यो प्रति विश्वास छैन भने तपाईँले भोकै बस्नु निरर्थक छ। तपाईँले यदि व्रतको दिनमा अरूलाई नराम्रो चिताएर व्रत बस्नुहुन्छ, फलानलाई नराम्रो होस् भनेर व्रत बस्नुहुन्छ भनेदेखि चाहिँ मनमा नराम्रो चिजलाई ग्रहण गरेर गरेको व्रतले पनि उल्टो फल प्राप्ति हुनेछ, त्यसको कुनै अर्थ रहन सक्दैन। त्यही भएर पहिला चित्त, आफ्नो मनलाई एकदमै विश्वास, परमात्माप्रतिको झुकाव र सात्विक विचारको तपाईँले उत्पन्न गरेर एक नम्बरमा तपाईँले मनलाई शुद्धिकरण गर्नुपर्दछ। र दोस्रो नम्बर भनेको शरीर शुद्धिकरणको लागि पञ्चमीको दिन बिहानै सूर्य उदाउनुभन्दा अगाडि तपाईँ जलाशयमा गएर 365 दत्तिबुन चबाएर दत्तिउनबाट, अपमार्गबाट तपाईँले चाहिँ दाँतलाई पहिला मुखलाई तपाईँले शुद्धिकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी 365 पटक माटो लगाएर तपाईँले स्नान गर्नुपर्ने विधि पनि ऋषि पञ्चमी व्रत कथामा उल्लेखित गरिएको छ। यसरी तपाईँले 365 पटक आफ्नो शरीरलाई नुहाएर शरीरको शुद्धिकरण गरिसके पछाडि अब अन्तिममा तपाईँले भोजन शुद्धिकरणको लागि ऋषि पञ्चमीको व्रत गर्ने व्रतालुले कहिल्यै पनि खेतमा जोतेर उम्राइएको अन्न खान हुँदैन। दर्शक महानुभावहरू, व्रत बस्नुभन्दा अगाडि व्रतका विधि र नियमलाई हामीले पालना गरिएन भने केवल त्यो व्रत देखावटी व्रत हुन्छ। केवल त्यो व्रत अरूलाई देखाउनका लागि, फोटो खिच्नका लागि, भिडियो बनाउनका लागि, टिकटक बनाउनका लागि, मैले यस्तो गरेँ भनेर देखाउनको लागि मात्रै त्यो व्रत बन्न जान्छ। तसर्थ जोतेको अन्नलाई ग्रहण गरेर बसेको व्रत त्यति सफल हुँदैन। त्यस कारणले गर्दा नजोतिकन आफै उम्रेको त्यस्तो अन्नलाई हामीले ग्रहण गर्नुपर्दछ। यसरी व्रत बस्दाखेरि हामीबाट जन्मने भोलिको पुस्ता, भोलिको सन्तान ज्ञानवान, शुद्धवान र पवित्रवान भएर ज्ञान र विज्ञानको खानी भएर सारा संसार र लोकको कल्याण गर्न सक्ने सन्तानको जन्म हुन्छ। अब कतिले ऋषि पञ्चमीलाई एउटा नारीको रजस्वलासँग जोडिएका छन्। नारीको रजदोषबाट भएका पापलाई नाश गर्नका लागि यो विधि गरिन्छ भनेर एउटा भ्रामक र एउटा सङ्कुचित किसिमको कुराहरू पनि हाम्रो समाजमा सुन्न सकिन्छ। तसर्थ शास्त्रले के भन्छ भने नारीहरू रजस्वला हुनु भनेको पाप होइन, नारीहरू रजस्वला हुनु भनेको सृष्टि अगाडि बढ्नु हो। दर्शक महानुभावहरू, नारीहरूको लागि कुनै किसिमको अपमान छैन। नारीहरूले रजस्वला हुँदाखेरि संसारको सृष्टि अगाडि बढ्ने गर्दछ। यदि नारी रजस्वला नहुने हो भने यो संसारमा सृष्टिको क्रम अगाडि बढ्न सक्दैन। तसर्थ नारीहरूको रजस्वला हुँदाखेरि भएका पापहरू त अनायासै नाश हुन्छन्, त्यसमा कुनै सन्देह छैन। तर ऋषि पञ्चमीको व्रत केवल नारीको रजदोषलाई मात्रै आधार बनाएर बनाइएको व्रत कथा नभएर पुरुष जातिले पनि गर्न मिल्ने अति उत्तम किसिमको व्रत कथा भएको कुरा पनि मैले यहाँहरूलाई यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, अब म यहाँहरूलाई ऋषि पञ्चमीको व्रत गर्दाखेरि यदि तपाईँले गुरुहरू पाउनु भएको छैन अथवा आफै घरमा व्रत बस्दै हुनुहुन्छ भने पनि यहाँहरूलाई मैले छोटो पूजा विधि पनि उल्लेखित गर्नेछु। सर्वप्रथम त तपाईँले एउटा दियो बाल्नुपर्ने हुन्छ, गणेशको स्थापना गर्नुपर्छ र कलशको पनि स्थापना गर्नुपर्छ। यसरी दीप कलश गणेशको पूजा गरेर कुशका 7वटा ऋषि बनाएर थालीमाथि चामल भरेर त्यहाँ 7वटा कुशलाई वरपर तपाईँले ऋषि बनाएर राख्न सक्नुहुन्छ र बीचमा अरुन्धती भनेर एउटा कुशको ऋषि बनाएर त्यहाँ पनि राख्नुहोला। अनि यसरी राखिसके पछाडि तपाईँले सप्त ऋषिलाई मैले अघि पनि उल्लेखित गरेको छु सातवटा ऋषिका नामहरू र मैले अहिले पनि यहाँहरूलाई सातवटा ऋषिहरूको नामलाई बताउनेछु। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ, यी सातवटा ऋषिहरूलाई सम्झिँदै क्रमैसँग यी ऋषिहरूको नामबाट ती स्थापना गरेका ऋषिलाई पूजा गर्नुहोला। बीचमा अरुन्धतीको पूजा गर्नुहोला। पूजा गर्नुभन्दा अगाडि सर्वप्रथम जल र कुश चढाउनुहोला। त्यस पछाडि अर्घ, आचमनीय जल, तीर्थको जल, पञ्चामृत, शुद्ध जल, वस्त्र भनेको कपडा, यज्ञोपवीत भनेको जनै, गन्ध भनेको चन्दन, अक्षता, फुलको माला छ भने माला नभए फुल अर्पण गर्नुहोला। त्यस पछाडि वासनादार धूप बालेर, दीप बालेर, नैवेद्य अर्पण गरेर अनि भगवानलाई ताम्बुल भनेको सुपारी, पान जे छ त्यो अर्पण गर्नुहोला र अन्तिममा दक्षिणा चढाएर अनि त्यस पछाडि सातवटा ऋषि पूजा गरेको मण्डपलाई तपाईँले पाइला नउठाइकन भैमै पाइलालाई घिसार्दै तपाईँले 7 पटक परिक्रमा गर्नुहोला। यसरी परिक्रमा गरेर पूजा सम्पन्न गरिसके पछाडि अन्तिममा तपाईँले पूर्ण पात्रो गर्नुहोला, कन्या अथवा ब्राह्मणलाई टीका लगाउनुहोला अनि गाईलाई भोजन गराउनुहोला र अन्त्यमा तपाईँले पूजा गरेको अर्घलाई ऋषिहरूमा दिँदै यो मन्त्रलाई पढ्नुहोला। ओम कश्यपोत्रिर् भारद्वाजो विश्वामित्रोथ गौतमः जमदग्निर्वशिष्ठश्च सप्तैते ऋषय स्मृता गृहाण अर्घम मया दत्तम तुष्टा भवन्तु मे सदा भनेर त्यो अर्घ अन्तिममा रहेको सबै अर्घ ऋषिमा तपाईँले अर्पण गर्नुहोला। ऋषिहरूलाई ढोग गर्नुहोला र साँझको समयमा तपाईँले चाहिँ जोतेको अन्न नखाएर केवल आफै उब्जनी भएको अन्न खाएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। अब दर्शक महानुभावहरू, यो जुन रजस्वलाको विषय, नारीहरू रजोदोष भएर रजस्वलाको शुद्धिको लागि पूजामा कसरी सरिक हुने यस विषयमा पनि मैले यहाँलाई जानकारी दिन चाहन्छु। रजस्वला भएका नारीहरू 5 दिनपछि पूर्ण रूपमा शुद्ध हुने गर्दछन्। यदि तपाईँको रजस्वला भएको 5 दिन कटेको छ भने तपाईँले ऋषि पञ्चमीको व्रत लिन सक्नुहुन्छ। यदि तपाईँ पहिलो पटक रजस्वला हुनुभएको छ भने तपाईँले 22 दिनसम्म पूजामा सरिक हुन हुँदैन। ऋषि पञ्चमीको पूजालाई प्रथम पटक रजो निवृत्ति भएका नारीहरूले चाहिँ 22 दिन अथवा कहीँ कहीँ 12 दिन पनि बार्ने चलन छ, तर 22 दिनसम्म चाहिँ तपाईँले ऋषि पञ्चमीको व्रत लिन हुँदैन। यदि तपाईँ दोस्रो पटक रजस्वला हुनुभएको छ भने 12 दिनपछि मात्र ऋषि पञ्चमीको पूजा गर्न मिल्छ। तेस्रो पटक रजस्वला हुनुभएको छ भने 7 दिन पटक मात्रै तपाईँले 7 दिनपछि मात्रै तपाईँले चाहिँ ऋषि पञ्चमीको पूजा गर्न हुने कुराहरू शास्त्र सम्मत र शास्त्रीय पद्धतिमा रहेको हुनाले यस्ता कुराहरूलाई तपाईँले मानेर ऋषि पञ्चमीको व्रत गर्नुहोला। सम्पूर्ण नारीहरूलाई महान चाड हरितालिका तीज सँगसँगै ऋषि पञ्चमीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, यदि तपाईँले यस्तै जानकारीमूलक धर्म, ज्ञान, संस्कृति र ज्योतिष शास्त्रसँग सम्बन्धित कुराहरू सुन्नका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म अन्य जानकारीका साथमा पुनः उपस्थित हुने बाचा गर्दै ज्योतिष निर्मल पौडेल बिदा चाहन्छु।